तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सीके अनलाइन टिभी र सीके अनलाइन टिभीमा म तपाईहरूको साथमा छु चित्रकुमार कार्की। यति बेला हामी देशका विभिन्न भूभाग र देशका विभिन्न त्यस्ता महत्त्वपूर्ण ठाउँका विषयमा र महत्त्वपूर्ण त्यस्ता विशेष व्यक्तित्वहरूको विषयमा हामी कुराकानीहरू चाहिँ गर्ने गर्दछौँ। र आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण र एकदमै चर्चामा आएको विषय छ र त्योसँग सम्बन्धित हामी एउटा भिडियो बनाउन चाहिँ गइरहेका छौँ र यो तपाईँहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ पनि दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र म अहिले यो जोड्न गइरहेको छु र तपाईँहरू यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ प्राकृतिक ताजमहलको रूपमा पनि यसलाई परिचित लामो समयदेखि परिचित हुँदै आएको छ भनौँ न। यहाँ चाहिँ हजारौँ चाहिँ पर्यटकहरू अथवा चाहिँ छिमेकी जिल्लाहरूबाट समेत यसको चाहिँ एउटा प्राकृतिक ताजमहल हो, यो त प्राकृतिक रूपमा नै यसको बनोट यस्तो खालको छ भनेर धेरै चाहिँ पर्यटकहरू र आगन्तुक हाम्रा छिमेकी जिल्लाका पनि व्यक्तित्वहरू ताजमहलको नाम दिएर यसलाई ताजमहलको उपनाम दिएर यो चिनिँदै आएको छ। र यो हामी राजाबासको यो साई खोला भनौँ, राजाबासदेखि करिब 3.5 किलोमिटर जति रहेको चाहिँ यो भित्र रहेको छ, यो जङ्गल छेउमा छ। र अहिले पछिल्लो समय यसको संरक्षण नहुँदाखेरि चाहिँ यो पग्लिने क्रम जारी रहेको छ। यो हामी केही समय अगाडि लगभग 2-3 महिना अगाडि आउँदाखेरि यसको स्वरूप अर्कै प्रकृतिको थियो र अहिले यो पानी हावाहुरी लगायतले गर्दाखेरि यसको स्वरूपहरू चाहिँ मा परिवर्तन आएको हामीले देख्न सक्छौँ। यो हामीले देखेका छौँ। योभन्दा अगाडिको तपाईँहरूले भिडियो पनि सायद हाम्रो अनलाइनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, अनलाइन टिभीमा। र म आज यही क्षेत्रका केही व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नको लागि मैले कोसिस गरेको थिएँ र उहाँहरू कोही सम्पर्कमा पनि आउनुभएको छैन र यो हामीले यसलाई सामान्य रूपमा मात्रै गर्दैछौँ र हामी तपाईँहरूलाई ब्याकग्राउन्डमा यो यसको पुरा भिडियो पनि हामी देखाउनेछौँ र हामी अब अगाडि बढ्दैछौँ। यो चाहिँ ठाउँहरूको थोरै एक्सक्लुसिभ भिडियोहरू लिने हामी तयारी गरेका छौँ। रोक्नु, स्टप गर्नु त। र यो हामी दृश्यमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यही प्राकृतिक ताजमहलको नाम दिएर यो लामो समयदेखि चर्चामा पनि रहेको थियो। यसको तपाईँहरूले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामी यसलाई चारैतर्फबाट देखाउने कोसिस गरिरहेका छौँ। यति बेला हामी यसको लगभग छेउछाउतिर छौँ। यसलाई र हामी चारैपट्टिबाट देखाउने कोसिस गर्नेछौँ। यसलाई संरक्षण गर्न सके यो पक्कै पनि यसलाई अलि चाहिँ नगरपालिका लगायत विभिन्न निकायहरू, सरकारवाला निकायहरूले एउटा चाहिँ संरक्षण दिएर यसलाई विकास गर्न सके एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि यसलाई लिन सकिन्थ्यो। पक्कै पनि यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट करिब 8 किलोमिटरको दूरीमा रहेको हामीले चाहिँ अनुमान गरेका छौँ। हाम्रो बाइकमा किलोमिटर 8.5 किलोमिटर आएको छ, यो त्यतिको दूरीमा रहेको छ। यो तपाईँहरूलाई हामी यो भिडियोमा देखाइरहेका छौँ र यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूलाई मनमा लागेका आफ्ना जिज्ञासाहरू, आफ्नो विचारहरू पनि राखिदिन हुनका लागि म अनुरोध गर्दछु। यो देख्न सक्नुहुन्छ यहाँको स्वरूप कस्तो छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई मैले यो कलात्मक आकृतिहरू यहाँ देख्न सकिन्छ। यो कलात्मक तरिकामा यो कसैले बनाएको होइन, यो आफसे आफ यो चाहिँ प्राकृतिक रूपमै यो बनोट भएको हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दै महल जस्तो देख्न सकिन्छ। हामी तपाईँहरूलाई यस क्षेत्रका दृश्यहरू देखाउन गइरहेका छौँ।